यो ढुङ्ग्रो के गर्ने हो, यो ढुङ्ग्रो त हाम्रो बाँसको ढुङ्ग्रो जति बनाए पनि हुन्छ भनेर फाल्न लागेको थियो एकजना कमरेडले।
81को सेल।
81को सेल फाल्नेलाई, सेल त नै त्यो ढुङ्ग्रो थियो के
हो, माओवादी जनयुद्धको सबैभन्दा बढी हतियार चाहिँ दाङको घोराइबाट कब्जा भएको थियो।
कब्जा भएको घोरै हो। हजुर, 11 ट्रक हतियार हामीले कन्टिन्यू बोकेकै हो त्यति बेला।
कैयौँ पैसाहरू त बमले उडाएको भन्ने पनि छ।
नै कोही पैसा भन्दा तिनी चान्चुन पैसा त्यो ढ्याक पैसाहरूलाई हामीले त नालीमा बगाउँदै हिँडेको हो, त्यो त मैले स्वीकार्छु।
त्यस्तो समय पैसाको भारी बोकेर फर्किनु भयो।
हजुर, पैसाको भारी त के गर्ने, हेलीको त कुरै नगर्नुहोस् सर। त्यहाँबाट त त्यत्तिकै अन्धाधुन्द फायरिङ पनि गरिराखेको थियो कतिपय साथीहरू, कतिपय जनताहरू हाम्रा।
हतियार भण्डारण नै पूर्ण रूपमा कब्जा भयो नि सर।
पूर्ण रूपमा तपाईँको एउटा हामीले त लजिस्टिकमा एउटा हामीले स्लिपिङ बेडसम्म हामीले छोडेका थिएनौँ त्यति बेला। अझै पनि ती नेताहरूको गर्दन काट्न मन लाग्छ हामीले भनेर के गर्ने, तिनी हाम्रा हतियारहरू कहाँ मिल्काइएका छन् अहिले? पहिला कन्टेनरमा मिल्काइए, त्यो कन्टेनर कहाँ गयो अहिले? पासाङ, अनन्त, प्रचण्ड, प्रभाकर, यिनी बाबुराम भट्टराई, यिनी प्युठानको दिपक केसीलाई त मैले यिनै हातले आटो ढिँडो ओह्रालेर सुँगुरको मासु पकाएर तातो पानी उमालेर खुवाइरहेको यिनी हात हुन् मेरा यिनी।
प्रभाकर सर, यहाँलाई हाम्रो टप नेपाल टिपमा स्वागत छ।
हजुर नमस्ते, लसोपे फुल्ला जे दो सेवारो।
अहिले पछिल्लो समयका दिनहरू कसरी बिताइराख्नु भएको छ सर?
सर, अलि मैले भर्खर वैदेशिक रोजगारबाट फर्के लगतै अलि कृषि सेवामा काममा आबद्ध छु।
कृषि पेसामा है।
हजुर, कृषि पेसामा।
हिजो तपाईँ लामो समय जनमुक्ति सेनामा रहेर काम गर्नुभयो।
हजुर, अब तपाईँले जनमुक्त सेना भन्दैमा यो पिएलए देख्नुभयो होला। यो पिएलए पनि मेरो यो गौरवको एउटा चिनो चिनारी हो, मैले बोकिरहेको छु।
ओ हजुर, ओ ओ
यसमा मलाई गर्व लाग्छ, किन म हिजोको लागि देशको लागि लडेको एउटा सानो योद्धा हुँ।
हजुर।
अझै पनि हामी विलय भएका छैनौँ, अझै पनि हामी लड्न तत्पर नै छौँ।
कति वर्ष रहनुभयो सर जनमुक्ति सेनाभित्र? लामो समय रहनुभयो
अब हजुर 8-10 वर्ष, मेरो 10 वर्ष, करिब 10 वर्ष म लडेकै छु।
करिब जनमुक्ति सेनामा है।
हजुर, बिल्कुलै बिल्कुलै सही भन्नुभयो।
अहिले पछिल्लो समय शान्ति प्रक्रिया भएको लामो समय बितिसक्यो, कृषि पेसामा आबद्ध हुनुहुन्छ, शैक्षिक अवकाशमा निस्किनु भयो।
हजुर हजुर हजुर,
आज पनि यो पिएलए को लोगो, यसको ड्रेसको महत्त्व, यसको माया अझै छ है सर?
बिल्कुल बिल्कुलै सर। म मुठी कसेर भन्छु, सबैलाई रेड सल्युट भन्छु, लाल सलाम भन्छु। विशेष त हाम्रो चिनका महान योद्धा माओत्सेतुङ र भियतनामका महान योद्धा होचिमिनलाई मैले आत्मसात गर्दै भन्छु र चे गुएभारालाई आत्मसात गर्दै उहाँ जो हुनुहुन्छ क्युबाका नेता चे गुएभारालाई मैले आत्मसात गर्दै भन्छु, म हो हिजोको कम्युनिस्ट हो, आज पनि जे जति फुच्चे फाच्चे यी अवस्थामा भए पनि रहे पनि खेती किसानी गर्दै पनि यताउता गर्दै पनि अब मैले आफ्नो गुजर वर्ष गरिराखेको छु।
हजुर, ओ ओ हजुर हजुर,
तर केही बाधा अडचन आउँदो रहेछ साथी।
जिन्दगीमा है।
हजुर बिल्कुलै।
आज म थोरै तपाईँको केही विगतका कुराहरू गर्न चाहन्छु। जनयुद्धभित्रका भोगाइहरूको विषयमा कुराकानी गरौँला। खास गरी माओवादी जनयुद्धको अवधिमा सबैभन्दा पहिले तत्कालीन शाही सेनामाथि आक्रमण, घोराई आक्रमण, त्यसको विषयमा पनि कुराकानी गरौँला।
हजुर हजुर, 58 सालतिरको।
त्योभन्दा अगाडि म तपाईँको अलिकति व्यक्तिगत जिन्दगीतिर फर्किन चाहन्छु सर।
हजुर, मेरो ब्याकग्राउन्ड।
हो सर, तपाईँ एकजना बाहुनको छोरो, बाहुन भनेपछि, बाहुन समुदाय भनेपछि शिक्षित परिवार, बुझेको परिवार भनेर चिनिन्छ है, त्यो पनि प्युठानको खास गरेर।
हजुर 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 हजुर, बिल्कुलै बिल्कुलै बिल्कुलै
हजुर, तपाईँ त्यो माओवादीको जनयुद्धमा के कुराले प्रभावित बनायो सर?
प्रभावित। हजुर, मलाई त्यो माओवादी जनयुद्धले कसरी प्रभावित बनायो भने हिजोका दिनहरूमा हामी प्युठान त भनेपछि ढुङ्गोदेखि माटोसम्म सबै मसाल भनेर चिनिन्थ्यो हो किन अनि त्यति बेला मोहन विक्रमको समर्थक भनेर हामी चिनिन्थ्यौँ।
हो एकदमै, हो हो
त्यति बेला हामी के अरे यो नेकपा मसालको एउटा सांस्कृतिक उसमा अभियानमा पनि हिँड्थ्यौँ, नाच्ने गाउने टोली, जसलाई हामीले कसैले हामीले त गाइने भनेर पनि चिन्ने गर्दथे है।
हजुर, हो हो
त्यति बेला हामीले जनवर्गीय सङ्गठनका होइन निमुखा किसान र मजदुरहरूका आवाजहरूलाई पुरा गुन्जायमान गराउँदै हामी हिँड्दै गर्थ्यौँ।
हो
तर त्यो आवाजले पूर्णत रूप लिन सकिएन। त्यसपछि 58-59तिर आएर अलिकति माओवादीहरूको अलिकति ज्वार भाटाहरू देखिन थाले बाहिर होइन।
हो
त्यसले गर्दाखेरि होइन यो मोहन विक्रमले के गर्न सक्दो रहेछ, अब त यो मोटो मसालतिर प्रचण्डतिर, प्रचण्ड भन्छन्, कता कता विप्लव भन्छ, त्यतैतिर गएपछि हामीले केही गर्न सक्छौँ कि भनेर हामी यतातिर आबद्ध भयौँ र हामीले गर्न सकेका हौँ।
हो हो। परिवारको स्वीकृति भयो सर, परिवारको साथ समर्थनको कुरा गरौँ न थोरै।
यसमा पनि मेरो बुवा त नेकपा मसालको एउटा सदस्य हुनुहुन्थ्यो, नेता नै, स्थानीय नेता नै हुनुहुन्थ्यो।
नेता, स्थानीय नेता।
मलाई त कम्युनिस्ट विचारधारा त हामीले त सानैदेखि पनि हामीलाई सहयोग पुगेको थियो।
हजुर।
त्यति बेला हामीले मलाई केही गाह्रो परेन, बरु गाउँघरमा कहीँ यताउता साथीहरूलाई बस्न खानाको लागि व्यवस्थापन गर्नको लागि हामीलाई थोरै दिन गाह्रो परेको थियो त्यति बेला पक्कै।
सुरुवाती दिनहरूमा त्यो प्युठानमा सर, जति बेलामा माओवादी बनेर एउटा समाज रूपान्तरणको लागि भनेर बन्दुक बोकेर चाहिँ प्युठानका बस्ती बस्तीमा जाँदै गर्दाका अवस्थामा कतिका सहज थिए सर ती परिस्थितिहरू?
हजुर हजुर। सहज त सर तपाईँले भन्नु अनुरूप पक्कै पनि सहज थिएन। त्यति बेला हामीलाई सेना प्रहरीले धरपकड जमाएकै थियो होइन, जहाँ भेट्यो हामीलाई त्यहीँ गिरफ्तार गर्ने र जेल हान्ने थियो।
हजुर हजुर।
अनि त्यसको बावजुद पनि हामीले सङ्घर्षका ज्वार भाटाहरू बालिराख्यौँ, हामीले मसालाहरू बालिराख्यौँ, लाल झन्डा ती हँसिया तड अङ्कित झन्डाहरूलाई हामीले फहराइराख्यौँ।
हो।
सङ्घर्षका ज्वार भाटाहरू जबसम्म त्यहाँ बलिराखे होइन, हामीले बालिराख्यौँ। त्यसमा पनि केही अब पञ्चायती शासनका तिनी मण्डलीहरूले हाम्रो पछाडिहरू तिनी शासकहरू केही अब त्यो हुन्छ नि मण्डलीहरू लगाइराखे, त्यसमा पनि तिनीहरूको शक्ति चलेन र पछि तिनीहरूले के भन्ने गर्थे, केटाकेटी आए गुलेली खेलाए 2-4 दिन हो भनेर भन्ने गर्थे।
हो
त्यसपछि काङ्ग्रेसले भन्ने गर्थे, आ यिनी त माओवादीहरू हुन्, 3-4 महिनामा यिनीहरू सिद्धिहाल्छन् यिनी भन्ने गर्थे।
भन्ने थियो है। हो
गर्ने थिए। अन्त झन् पछि झन् अब तपाईँको सल्किएको आगो, भुसमा सल्किएको आगो कसरी सल्किन्छ, ज्वार भाटा मतलब ज्वालामुखी कसरी फाट्छ त्यो त थाहा होला नि त।
हो, एकदम सङ्गठित विस्तार हुँदै गयो।
बिल्कुलै।
सुरुवाती दिनहरूमा तपाईँलाई पार्टीले जिम्मेवारी के के दियो सर?
हजुर। पार्टीको पहिला त म होल टाइमर भएरै हिँडेँ होइन।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेलामा तपाईँ?
त्यति बेला म तपाईँको 18 वर्ष, 18-19 वर्ष समथिङ यस्तै थिएँ।
हजुर
अनि पढ्दा पढ्दै 6 कक्षामा पढ्दा पढ्दै हिँडेको हो।
हजुर।
अनि हामीले मसाल जुलुस पनि तपाईँको माथि धैँगे भन्ने प्युठान मरणठानाको धैँगे भन्ने माथि डाँडामा मसाल जुलुस बालेदेखि हामीले सुरु गऱ्यौँ त्यति बेला।
हो
हँसिया हतौडा अङ्कित रुखको टुप्पा टुप्पामा सल्लाहको टुप्पा टुप्पामा रङ्ग्याउँदै हिँड्यौँ। भित्ती लेखन भन्छ नि, वाल पेन्टिङ भन्दै गर्छ, त्यो वाल पेन्टिङ गर्दै हिँड्यौँ।
हो
नेकपा मसाल के अरे नेकपा माओवादी जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, वीर शहीद लाल सलाम, जनमुक्ति सेना जिन्दाबाद भन्दै हिँड्दै गऱ्यौँ। त्यहाँबाट हाम्रो अब मिसन चाहिँ उत्कर्षमा चढेको हो।
सुरु भयो। अन्तिममा तपाईँ जनमुक्ति सेनाको 5औं डिभिजनमा आएर बस्नुभयो।
बिल्कुल बिल्कुल हजुर।
कुन ब्रिगेडमा हुनुहुन्थ्यो?
हाम्रो 5औं डिभिजन सुनिल स्मृति ब्रिगेड खर्से दहबनमा आएर बसेको थियौँ। त्यसमा पनि हामीले स्वागत गरेर पठाउनेहरू प्युठानको बिजुवा र बागदुलाका जनताहरूले व्यापक रूपमा सहयोग गर्नुभएको थियो। त्यसमा पनि देशभरिका के अरे त्यो जिल्ला स्तरीय सबै ठाउँका स्थानीय नेता कार्यकर्ता सबै उपस्थित हुनुभएको थियो। त्यसमा हुनसक्छ मेरो बुवा पनि आउनुभयो आउँदो, मेरो मावली बुई आउनुभयो आउँदो, मामा आउनुभयो आउँदो, सबैलाई प्युठानवासीलाई म नमन, हार्दिक नमन गर्न चाहन्छु र लाल सलाम।
हो। जब तपाईँ भूमिगत हुनुभयो पार्टीमा, त्यसपछि घरमा कति समयपछि फर्किनु भयो सर?
हजुर बिल्कुल। त्यसपछि म 5.5 वर्षपछि फर्केको।
5.5 वर्षपछि।
5.5 वर्षपछि किन भन्नुहुन्छ भने त्यति बेला मेरो न त हजुर बुवा हुनुहुन्थ्यो न त मेरो हजुर आमा हुनुहुन्थ्यो, मतलब बाजी भई के मेरो न त मेरो आमा नै हुनुहुन्थ्यो न त मेरो बाबा।
हजुर,
अनि तत्पश्चात अब मेरो सङ्घर्षका के अरे पाइलाहरू अघि लम्किँदै गएका थिए।
5.5 वर्षपछि फर्किनु भयो।
हजुर फर्के हो।
अब थोरै अलिकति जनयुद्धभित्रका कुरा गरौँ।
हजुर हुन्छ।
तपाईँ नेपालको निकै चर्चित आक्रमण, दाङको घोराई आक्रमण, जहाँ चाहिँ तत्कालीन जनमुक्ति सेनाले पहिलोपटक तत्कालीन शाही सेनामाथि फौजी हमला गरेको थियो, त्यो दिनलाई कसरी सम्झनुहुन्छ सर?
हजुर।
कुन कुन ठाउँबाट चाहिँ तालिमहरू सुरु भए?
त्यति बेला मैले यो छातीमा हात राखेँ एकछिन है, सम्झिन चाहन्छु ती वीर योद्धा शहीदहरूलाई सम्झिन चाहन्छु र एकछिन मौन धारण पनि गर्छु र आँखाबाट अहिले पनि आँसु झर्न खोज्छ।
हजुर हजुर हजुर। ओ
रोल्पाको केही भूभागबाट लगायत तपाईँको पश्चिम के अरे पूर्वको प्युठान र खनदहदेखि ओरसम्मबाट भएको थियो।
ए हजुर
मैले बुझेअनुसार तपाईँको प्युठानको माथि रजबारा हामीले ट्रेनिङ सेन्टर राखेको थियो 5औं डिभिजनको।
हजुर। ए हजुर।
अनि पूर्वमा यतातिर माथि थबाङमा हाम्रो एकचोटि जिल्ला सम्मेलन भेला भएको थियो।
हजुर
अनि त्यतातिर पनि अलिकति जनमुक्ति सेनाले प्रशिक्षण पाएको थियो। अनि कहाँ के गर्नुपर्छ कहाँ के गर्नुपर्छ भनेर हामीले त्यति प्रशिक्षित भयौँ। अनि नेताहरूले त्यति बेला नेताहरूको भिजन चाहिँ दह्रो थियो।
हजुर,
अहिले हालसाल आउँदाखेरि नेताहरूको भिजन अलिकति होलो होलो हुँदै हुँदै आउँदाखेरि अलिकति हामी आफैमा बिग्रिएको हौँ कि भन्ने आफै हामीलाई आफैमा माथि शङ्का लाग्न थालेको थियो, त्यति मात्र।
त्यस्तो छ है सर।
हजुर,
2058 साल मङ्सिर महिनाको 5 गते थियो त्यो।
2058 साल मङ्सिर गतेको लडाइँ हो त्यो।
हजुर
अनि त्यसमा पनि हामी थुप्रै साथी कमान्डरहरू, मेरा केही त एकदम मिल्ने साथी भनौँ न, गाउँ छरछिमेकका साथीहरूलाई पनि मैले फकाइ फुललाई लगेका थिएँ।
हजुर, हजारौँको सङ्ख्यामा जनमुक्ति सेनाहरू दाङको घोराईमा झरेका थिए भन्ने छ। कति हजारको सङ्ख्यामा हो सर?
मैले यकिन त गर्न सक्दैन सर, अब अनुमानित तपाईँको एउटा डिभिजन पुरा लगायत र अर्को डिभिजनको आधा डिभिजन आएको थियो।
लगभग अन्दाज चाहिँ 3-4 हजार हो।
मैले लाग्छ त्यस्तै 1500-1600 जनमुक्ति सेना, 11 ट्रक कन्टिन्यू हामीले हतियार र अनि कति त्यो कृषि विकास ब्याङ्क लगायत केही ब्याङ्कहरूलाई कब्जा गरेर हामीले लिएका थियौँ त्यति बेला। किन भनेपछि त्यो राजाको सम्पत्ति भनेर चिनिन्थ्यो, ब्याङ्कहरू कब्जा गरिएको थियो र हतियार
बैङ्कहरू कब्जा गरिन्थ्यो। राति बेलुकी कति बजेतिर पुग्नुभयो सर तपाईँहरू?
हामी त्यहाँ हाम्रो प्रत्यक्ष आक्रमण 10:30 बजेको थियो, 10:30 बजेको।
10:30 बजे। कति घन्टासम्म चल्यो?
त्यो तपाईँको कन्टिन्यू 1 घन्टा 45 मिनट।
तपाईँको भाग चाहिँ कुन ठाउँमा थियो?
त्यो एक हाम्रो भाग त कृषि विकास ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कतिरको थियो। अनि जो त्यो तपाईँको टोटली गर्ने भने त 2 घन्टा त्यस्तै 10 मिनट लागेकै होला, तर 1 घन्टा एक
कति घन्टापछि कब्जा भयो सर? एकदम छिटो समयमा। सबैभन्दा माओवादी जनयुद्धको सबैभन्दा बढी हतियार चाहिँ दाङको घोराईबाट कब्जा भएको थियो
कब्जा भएको घोराइ हो। हजुर, 11 ट्रक हतियार हामीले कन्टिन्यू बोकेकै हो।
त्यो बेलामा।
11 ट्रक हतियार किन पूर्व पश्चिम उत्तर र दक्षिणको हतियारहरू त्यहीँ थुपारिएको थियो, केन्द्रित गरेको थियो।
केन्द्रित थियो।
त्यहाँबाट बाँड्ने भन्ने थियो शाही सेना त्यति बेला थिएन।
तपाईँलाई सूचना थियो सर त्यो?
हामीलाई स्थानीय जनताले हामीलाई सहयोग गरेका थिए। ती स्थानीय जनता भनेका हाम्रा लागि महान जनता हुन्। जनता जनार्दन भनेर त्यत्तिकै भनिँदै गरिँदैन। कमरेड माओ सेतुङले भन्नुभएको छ, जनता भनेकै जनार्दन हुन्, जनता जनार्दन। अनि माओको भनाइले हामीले आत्मसात गरेका थियौँ र त हामी अगाडि बढ्यौँ र त्यो सगरमाथाको चुचुरो भन्दा पनि हामी माथि पुग्न सक्यौँ।
हो हो,
नत्र भने माओ सेतुङको भनाइले हामीले आत्मसात नगरिदिएको भए, के अरे होचिमिनको भनाइहरूलाई हामीले आत्मसात नगरिदिएको भए, ती क्युबामा लडेका ती अर्नेस्टो चे गुएभारा र गोन्जालो जस्ता नेताहरूको भनाइहरूलाई हामीले आत्मसात नगरिदिएको भए नेपालको क्रान्तिले कति पनि उचाइ छुन सक्ने थिएन।
हजुर।
यो म दाबीका साथ भन्न चाहन्छु।
अलिकति मसिनो कुराहरू गरौँ सर। जस्तो त्यति बेलामा तपाईँ चाहिँ हतियार लिने कब्जा गर्ने ठाउँमा हुनुहुन्थ्यो, ती हतियारहरू चाहिँ गणना गरेर गाडीमा हालिन्थ्यो कि त्यत्तिकै हालिन्थ्यो सर?
हजुर, बिल्कुलै राम्रो प्रश्न गर्नुभयो।
हजुर,
त्यो हतियार गणना गर्ने क्रममा, छान्ने क्रममा त्यो के अरे 81 को त्यो सेल फाल्ने हुन्छ नि, सेल ठुलो गोला हुन्छ, त्यो फाल्नेलाई एकजना कमरेडले के पनि भन्नुभयो भने यो ढुङ्ग्रो के गर्ने हो, यो ढुङ्ग्रो त हाम्रो बाँसको ढुङ्ग्रो जति बनाए पनि हुन्छ भनेर फाल्न लागेको थियो एकजना कमरेडले।
81को सेल।
81 को सेल फाल्नेलाई, सेल त नै त्यो ढुङ्ग्रो थियो के, त्यो सेल लाग्ने हुन्छ, ठुलो तोप हुन्छ, त्यो तोपको नाम 81 भन्ने थियो क्या।
हो हो, हजुर। त्यो नचिनेर हो सर?
नचिनेर त्यहाँबाट एक दिन एकजना इन्डियन आर्मीले के भन्नुभयो भने, मेरो उहाँ हजुरबाबाको उमेरको हुनुहुन्थ्यो, है बाउलाई के गर्छ है कतातिर फाल्न लाग्यो, त्यो त 81 को सेल फाल्ने हो, त्यो त सबभन्दा ठुलो हतियार हो, त्यो अलिक चट्कन दिन्छु र राम्रै ठाउँमा आउला है भनेर भन्नुभएको थियो। अनि बल्ल सबै कमरेडहरू गलल्ल हाँस्यौँ। अनि त्यो हतियारलाई हामीले प्राथमिकता साथ ट्रकमा लोड गरेर हामीले लिएका थियौँ।
त्यो ब्यारेकको सेनाभित्रको हतियार भण्डारण नै पूर्ण रूपमा कब्जा भयो नि सर?
पूर्ण रूपमा तपाईँको एउटा हामीले त लजिस्टिकमा एउटा हामीले स्लिपिङ बेडसम्म हामीले छोडेका थिएनौँ त्यति बेला।
सबै उठाउनु भएको थियो।
हजुर बिल्कुलै
अनि सर जस्तो अलिकति प्राविधिक टोली जस्तो चाहिँ त्यो हतियार सम्बन्धी अलिक दक्ष भएको टिमहरू नि त्यहाँ राखिन्छ होला नि, हो नि होइन सर?
एमिनेसन राखिएको थियो नि सर, राखिएको थियो।
हो,
त्यो तिनीहरू पहिले हाम्रो कब्जामा गिरफ्तमा आइसकेका थिए।
ए
तिनलाई कब्जा नगरिकन हामीले तिनलाई कहाँ कब्जा गर्ने र हतियार चलाउने मान्छेलाई पहिला त्यो एमिनेसन र प्राविधिकीहरूलाई हामीले कब्जा गऱ्यौँ, अनि मात्र तिनीहरूलाई कब्जा गरेका थियौँ।
ओ हजुर, गाडी पनि अलरेडी थियो।
अलरेडी थियो। उहीँका स्थानीय जनताको कतिपय बस, कतिपय ट्रक, कतिपय ट्र्याक्टरहरू टोटली एमिनेसनहरू चेक गर्दाखेरि, लजिस्टिक चेक गर्दाखेरि तपाईँको एमिनेसन भन्ने हतियार मात्र भनौँ न होइन, एमिनेसन मात्रै तपाईँको 11 ट्रक चान्चुन एक ट्र्याक्टर जति थियो
बिहान 5 बजेसम्म पनि दाङबाट यो होलेरीको क्षेत्रमा चाहिँ उकालेको भन्ने छ।
उकालेको थियो। त्यति बेला हेर्नु न, माथिबाट नाइट भिजनहरू भडभडाइरहेका थिए। अहिले पनि तपाईँले सर्वसाधारण कहीँबाट जनताले यो भिडियो देख्नुभयो भने सोध्नु होला होइन, कतिपयले अब भन्नु हुने छ। ल मैले हेलिकप्टरले पनि लखटेको थियो।
हेलीले पनि लखट्यो।
हामीले घोडा खच्चर यताउता जनतालाई बोकाएर हामीले ती हतियारहरू कहाँ कहाँ लगायौँ, तर कोही कोही ठाउँमा लुकाएका हतियारहरू बमगोलाहरू अझै पनि पत्ता लाग्दैछन् अनि भर्खर भर्खर पनि भेटिँदैछन्।
हो,
पहिला बिर्सिएका थिए साथीहरू,
त्यति बेलामा जस्तो त्यति ठुलो मात्रामा हतियार कब्जा गरिसकेपछि त्यो हतियार चाहिँ वितरण गर्न नसकेर डम्पिङ गरेका हतियारहरू पनि छन् है कतै कतै, अहिले पनि कतै पड्किरहेछन्
डम्पिङ गरे हजुर थिए र पड्किरहेछन्। कतिपय ठाउँमा बालबालिकाहरू पनि घाइते अपाङ्ग हुँदै हुनुहुन्छ।
रोल्पामा खास गरी।
उहाँहरूको लागि म उहाँहरूको आत्माले मतलब सुख शान्ति पाओस्। अझै पनि त्यस्तो ठाउँमा केही देख्नुभयो भने सिधा अहिले अब प्रहरी छ, यताउता छ होइन, सङ्घ संस्थाहरू छ, तिनीहरूलाई खबर गरिदिनु होला, कृपया त्यस्तो ठाउँलाई हात नलाइदिनु होला होइन।
हो, त्यस्तो शङ्कास्पद चिजहरू।
शङ्कास्पद देख्नुभयो भने खबर गरिदिनु होला जिल्ला प्रहरी कार्यालय वा वडा प्रहरी कार्यालय, जहाँ तपाईँको कोही भेटिन्छ, कोही ठुलो बडा भेटिन्छ, उहाँहरूलाई खबर गरिदिनु होला। हार्दिक नमन गर्न चाहन्छु, कृपया त्यस्तो चिजलाई हात नलाइदिनु होला।
हजुर, तपाईँ बिहान चाहिँ कति बजे फर्क्यो सर? तपाईँको टिम चाहिँ
टिम चाहिँ हाम्रो सर हाम्रो त्यति बेलै रिट्रिट भएको थियो। हामीले सबैलाई व्यवस्थापन गर्दा गर्दै हामीलाई 6:30 त्यहीँ बजेको थियो। हामी त्यहाँ जिगज्याग जिगज्याग हुँदै हामीले अब सेना पुलिसहरूको अब बाहिरबाट आउने दुश्मनहरूको आँखा चल्दै हामी त्यहीँ बजारमै बसिरहेका थियौँ।
हेलीले कतिको लखट्यो सर?
हेलीको त कुरै नगर्नुहोस् सर, त्यहाँबाट त त्यत्तिकै अन्धाधुन्द फायरिङ पनि गरिराखेका थियो। कतिपय साथीहरू, कतिपय जनताहरू, हाम्रा समर्थकहरू लाग्यो होला।
लाग्यो गोली
ती दिनहरू केही त रमणीय थिए भनेपछि के त ती दिनहरू दिग्दास र दुःखदायीपूर्ण पनि थिए
तिक्तासपूर्ण। घोराइबाट तपाईँहरू चाहिँ रोल्पाको दहवनमा आएर हतियार पैसा गन्नुभयो भन्ने छ।
नै। त्यति बेला हामीले गनेन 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 गनेन।
ए
किन भनेपछि ती पैसाहरू भोलिका जनताहरूको सम्पत्ति हो, राष्ट्रको ढुकुटी हो।
ओ हजुर,
हामीले त्यो पैसालाई 10 वर्ष जनयुद्ध गणतन्त्र ल्याउनको लागि लगानी लगाउनुपर्छ भनेर हामीले त्यो साँचेका पैसा थियो, क्रान्तिमा लगाउनुपर्छ भनेर लगाएका थियौँ।
ए क्रान्तिमै लगाउनुपर्छ भनेर।
र ती हतियारहरू शहीदको रगतले चाटेर ल्याएको हतियार हो भनेर भनेका थियौँ। नत्र गन्नुपर्ने अनि हतियारलाई मसार्नुपर्ने भनेको के हो भनेपछि आफ्नो व्यक्तिगत सम्पत्ति स्याहारे जस्तै त हो नि त।
हजुर, तपाईँ कृषि विकास बैङ्कमा पनि हुनुहुन्थ्यो, तपाईँको आँखाले पैसा कति देख्यो सर त्यो दिन?
हजुर, कृषि विकास ब्याङ्कमा चाहन्छु नि त मैले 1 करोड जति त गर्न भ्याइउँला, त्योभन्दा त बढी गर्न भ्याइनँ त्यति बेला
हजुर, कैयौँ पैसाहरू त बमले उडाएको भन्ने पनि छ।
नै। कोही पैसा भन्दा तिनी चान्चुन पैसा त्यो ढ्याक पैसाहरूलाई हामीले त नालीमा बगाउँदै हिँडेको, त्यो त मैले स्वीकार्छु।
त्यस्तो समय पैसाको भारी बोकेर फर्किनु भयो,
हजुर, पैसाको भारी त के गर्ने हो, पार्टीले दिएको जिम्मेवारी पुरा गर्नु परेन र।
के लाग्थ्यो सर त्यति बेला तपाईँको मनमा? एकजना माओवादीको लडाकु जो चाहिँ एउटा मोर्चामा गएको छ, उसको एउटा तलब पनि छैन, कुनै सेवा सुविधा पनि छैन पार्टीमा, छ त केवल वर्गीय माया छ, जनताप्रतिको सेवा छ, होइन?
हो, तपाईँले घुमाउरो प्रश्न अलिकति मिठो प्रश्न गर्नु खोज्नुभयो, मैले बुझिहालेँ।
अनि उसले चाहिँ एक भारी पैसा बोकेको छ, मनमा के लाग्दो रहेछ सर?
छ छ छ नै, यदि म भर्खर भर्खर त्यहाँ लाग्दिएको भए र म त्यस्तै अब गुन्डागर्दी अवस्थाबाट गुज्रेर आइदिएको भए त्यो म पैसा मैले कुम्ल्याएर पनि जान सक्थेँ नि त, सक्थेँ।
हजुर, एक भारी पैसा 100%
अनि म BMW car पनि चढ्न सक्थेँ, BMW गाडी मोटरसाइकल पनि चलाउन सक्थेँ।
हो।
तर नै हाम्रो के कुरा भनेपछि हिजो हामी कसम खाएर हिँडेका थियौँ।
के कुराले छेक्यो भन्नुहोस् त? हो,
हाम्रो बाउ भने पनि नेकपा माओवादी, आमा भए पनि नेकपा माओवादी, हामी साम्यवादसम्म पुग्ने हो, समाजवाद हुँदै हामी साम्यवादसम्म पुग्ने हो। यो नेपाललाई गणतान्त्रिक मुलुक बनाउने हो, जो कि दोस्रो चीन, दोस्रो भियतनाम बनाउनु पर्छ भनेर हामी त्यो कसम खाएर हिँडेका थियौँ।
बनाउनु पर्छ। वाउ, गद्दारी भन्ने कुरा मनमा थिएन
थिएन थिएन र अझै पनि छैन।
सर त्यति बेलामा? कहिलेकाहीँ सोच्नुहुन्थ्यो एकजना तपाईँ शिक्षित परिवारको मान्छे, कहिलेकाहीँ पछि गएर जनयुद्ध लडेर यति धेरैको रगत बगाएर, यति धेरैको अङ्गभङ्ग बनाएर कतै गएर नेताहरूले यो आन्दोलनलाई, यो मुभमेन्टलाई, यो क्रान्तिलाई एक ठाउँमा पुर्याएर धोका दिन्छन् कि भन्ने कहिलेकाहीँ कल्पना गर्नुहुन्थ्यो सर व्यक्तिगत रूपमा?
कल्पना हामीलाई थिएन, अलिकति बाबुराम भट्टराईतिर अलिकति शङ्का लाग्थ्यो।
ए त्यो बेला बेलामा त्यो शान्ति प्रक्रियाको कुरा गर्दाखेरि, वार्ताको हल्ला चलाउँदाखेरि
कुरा गर्दाखेरि तिनीबाटाले चाहिँ तिनी नेताले अलिकति बाङ्गाटिङ्गा, अलिकति ओमठेको बाङ्गाटिङ्गाहरू कुरा गर्थे होइन, बटारियाको कुरा गर्थे।
हजुर हजुर अँ हजुर
अनि यो नेतालाई चाहिँ ठोकिहाल्ने हो कि जनमुख सेना लागेर एउटा कोठामा लगेर थिचिहाल्ने कि भन्ने गर्थ्यौँ।
भन्ने लाग्थ्यो,
तर माथि हामीले कुरा राख्दाखेरि माथिको नेताले के भन्थे, होइन पर्ख पर्ख र हेर।
पर्खर हेर भन्ने थियो त्यति बेला
अनि पर्ख र हेर गर्दा गर्दै अहिले हेर्नुहोस् न, हेरिरहेको छौँ नि, पर्ख्या पनि रहेछौँ।
हालत है।
अनि उनले अहिले के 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 समा पार्टी खोलेर बसेका छन् उहाँ, मधेस पार्टी के अरे त्यो के खोलेर बसेका छन्।
अहिले मधेसवादी दलमा हुनुहुन्छ।
अनि ठोकेर हुन्छ उनलाई?
त्यतिखेर सुप्रिमो नै भगवान भन्ने हुन्थ्यो है सर, कमान्डरहरू नै भगवान भन्ने हुन्थ्यो है।
बिल्कुलै। भगवान भगवान, आमा आमा र बाबा, बुवा आमा, सम्पत्ति
पासाङ अनन्तहरूसँग कैयौँ पटक बस्नुभयो होला तपाईँ,
पासाङ अनन्त प्रचण्ड प्रभाकर यिनी बाबुराम भट्टराई यिनी प्युठानको दिपक केसीलाई त मैले यिनै हातले आटो ढिँडो ओह्रालेर सुँगुरको मासु पकाएर तातो पानी उमालेर खुवाइरहेको यिनी हात हुन् मेरा, यिनी 10वटा औँला, अझै एउटा औँला पनि मेरो काटिएका छैन।
प्रभाकर।
त्यसमा पनि एकजना मेरो दाङको लक्ष्मण डाङ्गे भन्ने छ, उहाँसँग सोध्नुभयो भने कन्फर्म हुनुहुन्छ तपाईँ।
हजुर तपाईँको हो सर, तपाईँ लामो समय जनयुद्धमा रहनुभयो, करिब 8-10 वर्ष।
बिल्कुलै
जिन्दगीका धेरै ऊर्जाशील समयहरू तपाईँले जनयुद्धमा खर्च गर्नुभयो, नेपाली क्रान्तिमा, नेपाली भूमिमा धेरै उतार चढावहरू आए तपाईँको जिन्दगीमा।
गर्यो हजुर बिल्कुल।
हामीले जानकारी भएअनुसार तपाईँले जनयुद्धभित्र फेरि एउटा आरोह आयो, अवरोह आयो, तपाईँले अन्तर्जातीय विवाह पनि गर्नुभयो फेरि।
हजुर सर, यो अहिले अलि रोमान्टिक हिसाबको प्रश्न गर्नुभयो, मलाई खुसी पनि लाग्यो।
हजुर
अब यसमा म गर्व पनि गर्छु तपाईँप्रति।
हजुर
त्यति बेला के थियो भनेपछि हामी 2060 62 60 थियो क्या हो, 60 त्यो समथिङ त्यस्तै थियो, 60 साल र हाम्रो ट्रेनिङको समापनको दिन परेको थियो, कार्तिक त्यस्तै 12-13 कति परेको थियो यस्तै होइन।
हजुर हो हजुर
त्यही बेला अब के गरिदियो भने पहिला हामीले अब गाउँमा कोही पार्टीमा होइन त्यस्तै त्यस्तै भएको थियो।
हो
अनि विवाह गर्ने कुरा भयो।
हजुर
अनि ल समापनको दिन अब कति जोडाले कहाँ कहाँ प्रेम प्रस्ताव राखेको छौ, ल विवाह गर्नुपर्छ है, अब जनवर्गीय हिसाबको विवाह गर्नुपर्छ, कहाँ गाउँले विवाह गर्ने, गाउँमा गएर बिहे गर्न पाइन्न, यहाँ पार्टी विवाह गर्नुपर्छ भन्ने कुरा भयो।
हो भन्ने कुरा भयो।
पहिले मेरो एकजना स्थानीयसित मन परिएको थियो, गाउँ गए गोठालो आउँथ्यो होइन।
मन पराएको हुनुहुन्थ्यो।
त्यति बेला अब मैले सोचिनँ के यो दलित हो, यो यस्तो उस्तो भनेर सोचिनँ। मैले उसलाई प्रेम प्रस्ताव राखेको थिएँ, ल उसले स्वीकारेको थियो, म यति बेला आउँछु भनेको थिएँ।
हजुर
त्यति बेला मलाई पहिला स्वीकारिएन, त्यसले त्यो समापनभन्दा पहिले स्वीकारेको थिएन।
ए
समापन आउन दिन के चिट्ठा परेको त्यति बेला अब वर्गीय साइनोलाई त जहाँ गएर पनि अब हुन्छ अरे के, फुल्चरे फल्चरे नि।
ओ ओ
त्यति बेला त्यस्तै पर्यो होइन, संजोग दैव संजोगले गर्दाखेरि त्यति बेला अब दलितको छोरीलाई मैले फुकाइ फललाई अब उहाँबाट टिको लगाएर पठाइदिनु भयो।
दलितको छोरीसँग विवाह गर्नु। ए घरबाट।
त्यही समापन कार्यक्रमको दिनै ल जानुहुन्छ जहीँ, अब के गर्ने, अब जहीँ त भन्नै पर्यो भनेर परिवारको छोरीको बाबाले म पठाइदिनु भयो।
अँ अँ हजुर टिका लगाएर पठाइदिनु
म बाहुनको छोरा, ऊ दलितको छोरी, परिवारकी छोरी दमाई।
भयो।
अनि त्यस पश्चात म हामी पार्टीमा आयौँ।
जनयुद्धको निशानी हो यो अझै है,
बिल्कुलै मेरो प्रमाण उसँगै छ।
अन्तर्जातीय विवाह। अन्तर्जातीय विवाह
अन्तर्जाति विवाह भनेको जनयुद्धको एउटा
परिवारले तपाईँलाई स्वीकार गर्नु भएन त्यसपछि?
नै गर्नुभयो।
गर्नुभयो? ए
म जस्तै त्यहाँ त 11 जना छौँ प्युठानमा।
11 जना हुनुहुन्छ। बुवा आमाले सहजै स्वीकार गर्नुभयो?
पहिला त स्वीकार गर्नुभएको थिएन, बाबाले स्वीकार गर्नुभयो, आमाले त स्वीकार गर्नुभएको थिएन
ए कहिलेकाहीँ म्यामले भन्नुहुन्थ्यो म दलितकी छोरी, तपाईँ बाहुनको छोरो, भोलि गएर फेरि केही समस्या हुन्छ कि भनेर कहिलेकाहीँ?
नै भनेको थिएँ। पक्कै पनि हजुरले राम्रो प्रश्न गर्नुभयो, राम्रो प्रश्न गर्नुभयो। यो उसले बारम्बार दोहोऱ्याएर भन्ने गर्थ्यो र भएको पनि हो।
हजुर हजुर हो
मेरो मावलीतिरको मामा घर के, मामा घरको मावली बुढीले मलाई स्वीकार्नु भएन, हजुरआमाले स्वीकार्नु भएन पहिला है।
हजुर ए अँ हजुर
र मेरो घरकोमा मेरो आमाले स्वीकार्नु भएन, मेरो बाबाले स्वीकार्नु भयो, मेरो मावली घरमा बाजेले स्वीकार्नु भयो, बुढीले स्वीकार्नु भएन।
ए हो
उता पनि हजुरआमाले स्वीकार्नु भएन, यता आमाले स्वीकार्नु भएन।
ओ ए
अनि पछि नाति जन्मिने बित्तिकै त के भयो, यो त बच्चा हो, यो जहाँ बसेर पनि खान सक्छ भनेर दलितको छोरालाई चुल्हामा बसालेर खाने, आफू खाने।
ओ दलितको आमालाई फेरि अस्वीकार गर्ने भन्ने कुरा भएन।
अस्वीकार गर्नु भएन।
ओ
मलाई चाहिँ तल बसाले हुन्छ, मलाई पनि उहीँ बसाल्नु आइज त पनि आइज भनेर खुवाउने गर्नुभयो, धेरै राम्रो गर्नुभयो।
ए त्यसपछि सहज भयो है।
पछि सहज भयो नि त। हामी त पुरा कम्युनिस्ट विचारधाराको प्युठान हाम्रो गिरी जिल्ला मेरो त राम्रो छ अहिले।
हजुर हजुर हजुर। सर अन्तिममा हिजो तपाईँ जनयुद्धको एकजना योद्धा, आज एउटा भाग्यवश भनौँ संयोगवश बजारमै भेट भयो, तपाईँ जनमुक्ति सेनाकै ड्रेसमा हुनुहुन्थ्यो है।
बिल्कुल बिल्कुल, हजुर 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 हजुर,
अहिले पछिल्लो समयसम्म आइपुग्दै गर्दाखेरि तत्कालीन नेकपा माओवादीभित्र पनि निकै आरोह अवरोहहरू पार भए। एकजना योद्धाको जिन्दगी जस्तै पार्टीभित्रको जिन्दगीमा पनि निकै फेरबदलहरू भयो, पार्टी विभाजनमा गयो, टुटफुट भयो।
बिल्कुलै।
यी सबै कुराहरूलाई हेर्ने हो भने दोष कसलाई देख्नुहुन्छ सर?
दोस्त, समग्रतामा हेर्ने हो भने त यो परिवेशलाई नै दोष दिन्छु। परिवेश भन्नु कस्तो भन्नुहुन्छ भनेपछि चल्ती चलन। अब दोष दिने भन्न बित्तिकै माथि टाउकोलाई पनि दिनु भएन, नेतृत्वलाई पनि दिनु भएन, र दोष दिनु बित्तिकै भन्नुभयो त यहाँ तलको हामी सामान्य सर्वसाधारणलाई दिनु भएन।
नेतृत्वलाई?
किन भनेपछि हाम्रो देश पहिल्यै बाह्य शक्तिको दबाबमा छ। हाम्रो देशलाई कमजोर पारेर विदेशीले आफ्नो बजारको सामान बेच्न चाहन्छ होइन? नत्र भने हाम्रो देश बलियो हुने यताउता हुने भने हाम्रो देशले त आफै आत्मनिर्भर बन्न सक्छ नि त। त्यही भएर परिवेश नै गलत छ, हजुर व्यवस्था नै गलत छ।
यो परिवेश नै गलत छ, यो व्यवस्था नै गलत छ, खास गरी यो संसदीय व्यवस्था।
बिल्कुलै बिल्कुल
तपाईँहरू यो व्यवस्थाको लागि लड्नु भएको थिएन,
लडेको थिएनौँ हामी गणतन्त्र व्यवस्थाको लागि लडेको थियौँ र अझै पनि गणतन्त्रको पक्षमा छौँ हामी। यो लोकतान्त्रिक गणतन्त्र भन्छ नि, यो लोकतान्त्रिक गणतन्त्र होइन, खोक्रो गणतन्त्र हो।
तपाईँहरू चाहेको गणतन्त्र यस्तो थिएन, सङ्घीयता यस्तो थिएन, योभन्दा प्रगतिशील थियो।
छैन, थिएन र छैन पनि थियो। बिल्कुलै
अत्यार लाग्छ होला सर कहिलेकाहीँ यी कुराहरू सम्झिने भने? हिजो बगाएका रगतहरूको मूल्य खोज्न मन लाग्छ होला।
लाग्छ, पक्कै लाग्छ नि सर। अझै पनि ती नेताहरूको गर्दन काट्न मन लाग्छ हामीले। भनेर के गर्ने, तिनी हाम्रा हतियारहरू कहाँ मिल्काइएका छन् अहिले? पहिला कन्टेनरमा मिल्काइए, त्यो कन्टेनर कहाँ गयो अहिले? त्यही नाम फेरिएको साई सेना, अहिले नेपाली सेना भनेर भनिन्छ, साई सेनाको ब्यारेकभित्र थन्काइएको छ।
ब्यारेकभित्र गए
यिनी नेता होइनन्, यिनी साई नेता हुन् यिनीहरू।
यिनी नेताहरूलाई जो हिजो उनीहरूको एक सिटीमा एक कासनमा तपाईँहरू मर्न र मार्न तयार हुनुहुन्थ्यो, आगोमा हाम फाल्न तयार हुनुहुन्थ्यो, ती कमान्डरहरूलाई यदि प्रत्यक्ष रूपमा भेट्नुभयो भने तपाईँले के प्रश्न गर्नुहुन्थ्यो सर?
बिल्कुल हजुर हजुर हो, पक्कै पनि। हामी पहिला प्रश्न भन्दा पनि खबरदारी गर्छौँ। खबरदारी गरेर लागेन भने अब पछिका दिनहरूमा के हुन्छ के हुँदैन त्यो व्यवहारले दिन्छ। हामीले अहिले पटक्कै अहिले मैले बोल्नै पर्ने अवस्था छैन अहिले।
भेट भएपछि थाहा हुन्छ होइन?
पहिला खबरदारी गर्छौँ।
मनभित्र धेरै प्रश्नहरू छन् जस्तो छ तपाईँको।
छ छ छ छ छ पक्कै पनि।
हस्, आज महत्त्वपूर्ण समय दिनुभयो सर, त्यसको लागि तपाईँलाई एकदम धन्यवाद।
धन्यवाद, लाल सलाम।